से सँगमा दोरे सँग दामा मे सँग दोयो जोदा। सँग से सँगमा दोरे सुगमा पर्लो डालेगा दोङबो सँग से सँग मो जोदा। सँग से सँगमा दोरे चेना चेना पाते दोङबो सँग से सँग मो जोदा। मेरे गुरु राजै लोनै तिमी सुनाउन रामा सृष्टि भए काशी गढीमा गए तिमी केरा गए बुङ्गामा उदा बना भई बसेको। बुढा बाजे बुढेनी बज्यो बज्यो राजै बज्यो रानी महारानी तिमी चरनी देवा गए धनी तिमी आठानी देवा गए धनी। तिमी स्वरानी देवा गए धनी तिमी बरानी देवा गए धनी देव देवानी गए धनी बुढा बाजे बुढेनी बज्यो बज्यो राजा बज्यो रानी महारानी मेरे गुरु राजैलाई म चेला बालाले चलाइ चलाइ ल्यायो नि आज म आला बालाले डाके डाके म आला बालाको शिरमा राखे राखी ल्यायो। मेरे गुरु राजै बुढा बाजे बुढे बज्यो बज्यो राजै बज्यो रानी महारानी जङ्गलै राजा जङ्गलै रानी मेरे गुरु राजैलाई म आला बालाले शिरमा राखे राखी ल्यायो नि। म आला बाला म चेला बालाले दया कुमार राखे राखी ल्यायो नि। म आला बाला म डाङ्ग्रेले मेरो बाया कुमार राखे राखे ल्यायो नि। म आला बाला म डाङ्ग्रेले मुटु हृदयमा राखे राखे चलाइ चलाइ ल्यायो नि आज बोलै बोलै ल्यायो नि। बुढै बाजे बुढे बज्यो बज्यो राजै बज्यो रानी महारानी मेरे गुरु नि। रवा खोला दोबाना उन्डे खोला दोबाना खेली खेली रहने बुढा बाजे बुढे बज्यो बज्यो राजै बज्यो रानी महारानी। तिमी बिजो राजा बिजो रानी भइरहने तिमी सलघरे बेला गारेमा खेली खेली हिँड्ने सोह्रै श्रृङ्गार गरी गरी नाची नाची हिँड्ने। तिमी चुरेघाट बागबारै खोला दोबानामा नाचे नाची हिँड्ने बुढा बाजे बुढे बज्यो बज्यो राजै बज्यो रानी महारानी मेरे गुरु राजैलाई म चेला बालाले चलाइ चलाइ ल्यायो नि। म आला बाला हिँड्ने सोह्र श्रृङ्गार गरी गरी नाची नाची हिँड्ने बुढा बाजे बुढे बज्यो बज्यो महारानीलाई म चेला बालाले शिरमा राखे राखी ल्यायो नि दया राखी ल्यायो। माया कुमार राखे राखी ल्यायो मोटो हृदयमा राखे राखी ल्यायो। आज बुद्ध जन्म बुद्ध पूर्णिमाको दिन बुद्ध जयन्तीकै दिन। मेरे गुरु राजै महारानी तिमी सै थाक्रो खेली खेली हिँड्ने तिमी त सै खायो खेली हिँड्ने तिमी नवै घाङ्ग्रेगा चलै चलै हिँड्ने। तिमी सै तोङमा तानी तानी हिँड्ने तिमी धनुकाँड गोर्ली खेली खेली हिँड्ने मला मधेसमा तिमी त मला बाँसको मुना खाइ खेलिरहने बुढा बाजे बुढे बज्यो बज्यो राजै बज्यो रानी महारानी। तिमी कहिले लिम्बो लिम्बो नि खेली हिँड्ने कहिले सुपा सुपेनी खेली हिँड्ने कहिले डुपा डुपेनी खेलिरहने कहिले चुम्बा बाजे चुम्बेनी बज्यो भइहिँड्ने कहिले लप्टनै बाजे लप्टने बज्यो भइहिँड्ने कहिले लमा बाजे लमेनी बज्यो भइहिँड्ने कहिले धाम बाजे धमेनी बज्यो भइहिँड्ने कहिले हायो हायो ने भइरहने तिमी सुनै खुर्मी खेली हिँड्ने सुनै फुर्बा खेली खेली हिँड्ने तिमी मेरी गुरु राजै बुढा बाजे बुढे बज्यो बज्यो राजै बज्यो रानी। तिमी थारा गोरालाको सिकार खेली खेली हिँड्ने तिमी चरा चुरुङ्गी गए धनी तिमी डाफे चरे मुनाल चरेलाई लिसो थापे थापे हिँड्ने पासो थापे थापे हिँड्ने नि। तिमी 6 महिना हिमालयमा खेली हिँड्ने 6 महिना तिमालामा खेली हिँड्ने। तिमी 6 महिना हिमालयमा तिमी मुजोराकै पखमा नाचे नाचे हिँड्ने मुजोराकै अन्डा खेली खेली हिँड्ने बज्यो राजै बज्यो रानी महारानी। तिमी अलैँची बारीको धनी तिमी अलैँची बारीमा अलैँचीको फुल बास्ना खाइ खेली हिँड्ने लङ्घारीकै धनी तिमी ल्वाङ सुपारीको फुल बास्ना खाइ खेली हिँड्ने। तिमी त 1600 पाना पत्ता खाइ खेली हिँड्ने 1600 सुपारी 1600 भेटी खेली खेली हिँड्ने तिमी 8 भाइ उधौले 8 भाइ उभौले खेलिरहने। तिमी मछेडी घारीमा तिमी मछेडीकै फुल बास्ना खाइ खेली हिँड्ने तिमी छोटा चिनाकै धनी बडा चिनाकै धनी लासाकै धनी भइहिँड्ने खासाकै धनी भइहिँड्ने। तिमी बडा चिनामा तिमी डुपा डुपेनी भइहिँड्ने चुम्बा चुम्बेनी भइहिँड्ने लहदु बखाइ खेलिरहने बुढा बाजे बुढी बज्यो बज्यो महारानी मेरी ग्रोनी। रिसै छैन रागै छैन मेरी गुरु राजैलाई म चेला बालाले चलाए चलाए ल्यायो आज मला बालाले डाके डाके ल्यायो ने शिरमाया राखे राखी ल्यायो आज। दया कुमार राखे राखी ल्यायो नि म बालाले माया कुमार राखे राखी ल्यायो नि मोटो हृदयमा राखे राखी ल्यायो मंगल पाखरिन। आज बुद्ध जयन्ती, बुद्ध पूर्णिमाको दिन मैले छोटो भिडियो बनाउने कोसिस गरेँ है त। आज यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ के थियो भने आज बुद्ध जयन्तीको दिन मैले केही न केही त गर्नै पर्यो। आज पूर्णिमाको दिन हजुरहरूको लागि मैले केही त गर्नै पर्यो, हजुरहरूलाई केही कुरा त बाँड्नै पर्यो हैन। त्यही उद्देश्य लिएर आज मैले हजुरहरू सामु एउटा सानो र छोटो भिडियो पस्केको छु। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला। यो थियो बुढेनी चलाउने विधि, यो हाम्रो पूर्वतिर है। अब हामीले, म पनि अब जान्ने ज्ञानी अब विद्वान त होइन, तर पनि मेरो पुर्खाले मभन्दा अब सिनियर गुरुहरूले, मभन्दा पहिलेका गुरुहरूले चाहिँ यसरी चलाएको देखिरहेथे, यसरी खेलाएको देखिरहेथे। बुढेनी पूजा भन्थे, जङ्गली पूजा भन्नुहुन्थ्यो होइन। अब त्यो बेला जङ्गली पूजा गर्छु भन्नुहुन्थ्यो, बुढेनी पूजा भन्नुहुन्थ्यो। अन्त मङ्सिर महिनाको पहिलो हप्ता बुधबार र जेठ महिनाको पहिलो हप्ता बुधबार पारेर यसरी पूजा गरिन्थ्यो, अब गरेको देखिरहेथे होइन। अब बुढा बाजे बुढी बज्यू भन्दै चलाएको विधि त अब हजुरहरूलाई कस्तो लाग्यो होइन। अनि बज्यू महारानी, बुढा बाजे बुढी बज्यो बज्यो राजा बज्यो रानी महारानी, अब त्यही हिसाबले चलाएको विधिहरू मैले जुन अब देखेको विधि, मैले अब बुझेको विधि अनुसारले अब हजुरहरू सामु मैले सेयर गर्ने कोसिस गरेँ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। यो भिडियो अब मैले जाने अनुसारले बनाएको भिडियो हो। अरू गुरुजनहरूको अब अलग तरिका होला, अरू गुरुजनहरूको विधि अर्को होला, तर विधि अर्को भए पनि तरिका अर्को भए पनि आफ्नो आफ्नो गाउँ आफ्नो आफ्नो ठाउँ अनुसारको तरिका हुँदो रहेछ होइन। जसरी भए पनि तरिका फरक भए पनि गर्ने कुरा एउटै हो, पुज्ने एउटैलाई हो, मान्ने एउटैलाई हो होइन। तरिका आफ्नो होला, त्यो आफ्नो ठाउँमा छ, आफ्नो गाउँमा छ होइन। तर तरिका आफ्नो भए पनि विधि आफ्नो भए पनि मान्ने एउटैलाई हो। जसरी माने पनि अब जङ्गली बुढा बाजे बुढी बज्यो बज्यो राजा बज्यो रानी महारानी भनेर अब फलाकेर जङ्गलकै देवी देवतालाई पुज्ने हो होइन। अब यो चाहिँ हजुरहरूलाई काम लाग्छ भने हजुरहरू पनि सिक्न सक्नुहुनेछ है। प्रष्ट छ भिडियो, मैले यो भिडियो हजुरहरूकै लागि निर्माण गरेको हो। अब अरू बेला त अब घन्टी माला अब घर गहनाले पहिरेको हुन्छ। जब जामा पगरी घन्टी माला भिरिसकेपछि चाहिँ तपाईँको अब के हुन्छ भने मैले यहाँ फलाकेको कुरा भिडियोमा क्याप्चर हुन सकिँदैन होइन, सफासँग सुन्न सकिँदैन। त्यही भएर आज मैले यो बुद्ध जयन्तीको दिन, बुद्ध पूर्णिमाको दिन गुम्बातिर गइयो, लामा म्हेमे गुरुहरूको दर्शन गरियो होइन। गुम्बामा दर्शन गरिवरी म पनि अहिले भर्खर आएको हो। त यति नै बेला आज बुद्ध जयन्तीको दिन, बुद्ध पूर्णिमाको दिन केही न केही त गरौँ न, एउटा भिडियो, एउटा सन्देश, एउटा ज्ञान हजुरहरूलाई सेयर गरौँ, मैले बुझेको कुरा हजुरहरूलाई सेयर गरौँ भन्ने उद्देश्यले मैले यहाँनिर भिडियो निर्माण गरेँ। अब भिडियो हजुरहरूलाई कस्तो लाग्छ होइन, मैले अब जान्ने अनुसारले गरेँ, मैले जान्ने अनुसारले फलाकेको हो। हजुरहरूको गाउँमा अलि तरिका अलगै हुन सकिन्छ होइन, त्यसमा अन्यथा नलिदिनु होला। ए यो पाखरिन झाँक्रीले त जान्दैन रहेछ, केही पनि फलाक्न आउँदैन रहेछ भन्नु होला, फेरि त्यस्तो नभनिदिनु होला होइन। आफ्नो ठाउँको, आफ्नो गाउँको आफ्नो तरिका, आफ्नो विधि अनुसारले फलाक्दो रहेछ। मैले पनि यो आफ्नो मभन्दा अगाडिको सिनियर गुरुहरूको देखेर, मभन्दा पहिलाका, मभन्दा पूर्व गुरुहरूको देखि जानेर बुझेर यो कुरालाई आज हजुरहरू सामु मैले पस्किँदै आएँ, पस्किएको छु। यसलाई स्वीकार्नुहोला। अब हाम्रो यो ज्ञान भन्ने कुरा चाहिँ जसलाई जति बाँडे पनि हुन्छ, दिनमा हजारौँजनालाई बाँडे पनि मेरो त मनमै छ हैन। मनमुटुमा भएको ज्ञान चाहिँ कहिले पनि हट्दैन। र आज हाम्रो यहाँनिर म अझै पनि यही भिडियो मार्फत हाम्रो मिरिकदेखि हुनुहुन्छ प्रणिता तामाङ बहिनी, अब बहिनी नै होला सायद, यहाँनिर आइडी हेर्दा चाहिँ है त, प्रणिता तामाङ अब लेख्नु भएको छ उहाँको जिमेल आइडीमा। उहाँको कमेन्ट हेर्दाखेरि चाहिँ अब प्रणिता तामाङ बहिनी नै हुनुहुन्छ होला सायद हैन। उहाँले मेरो भिडियो हेर्नुहुँदो रहेछ र उहाँले राम्रै कमेन्ट गर्नुहुन्छ। उहाँले भन्नुभएको छ कि तपाईँको भिडियोले एउटा मनमा अझै पूजा गर्छु भन्ने हुन्छ, हजुर जस्तै साथ दिने र आफ्नो ज्ञान बाँड्ने गुरु आजसम्म देखेको थिएन र हजुरले सधैँ यसरी नै यस्तै ज्ञानहरू हामीलाई दिनुहोस्, हामीलाई पनि आफ्नो चेली सम्झे। प्रणिता तामाङ बहिनी, हजुर बहिनी नै हुनुहुन्छ होला होइन। हजुरलाई मात्र होइन, मैले यो फेसबुक मेसेन्जर मार्फत, वाट्सएप मार्फत धेरैलाई बाँडेको छु। अब मेरो ज्ञानै लिने हो भने पुरै सृष्टि, पुरै अब मसँग भएको मैले चलाउने खेलाउने सबै विधि विधान लिने हो भने तपाईँको 25 पेज छ होइन। 25 पेज मैले खुद आफैले लेखेर राखेको कुरा हो त्यो चाहिँ। हुन त मलाई त अब मनमा याद छँदैछ होइन। जब म ढोल ढ्याङ्ग्रो बजाएर बस्छु बेलुका 8-9 बजीदेखि बिहान 4-5 बजीसम्ममा म त्यो 25 पेज चाहिँ सघाउँछु है त। तर मलाई त मेरो मनमै याद छँदैछ, तर पनि मैले आफ्नो त्यो मैले खेलाउने विधि विधान मेरो ज्ञान चाहिँ मैले लेखेरै राखेको छु होइन। तर त्यसलाई मैले इङ्ग्लिसमा लेखेको छु। अब यहाँनिर हाम्रो मिरिकदेखि हुनुहुन्छ प्रणिता तामाङ बहिनी। अब उहाँ पनि तामाङ हुनुहुँदो रहेछ होइन। उहाँ अब बहिनी नै होला, उहाँको यहाँनिर कमेन्ट आएको हिसाबले चाहिँ, प्रणिता तामाङकोदेखि कमेन्ट आएको हिसाबले चाहिँ। अनि प्रणिता तामाङ बहिनीले चाहिँ अस्ति पनि कमेन्ट गरेरै भन्नुभएको थियो उहाँलाई होइन। अन्त ज्ञान बाँड्नुहोस् न भनेर भन्नुभएको थियो। जोखाना हेर्ने तरिका, फुकफाक गर्ने तरिका, झारफुक गर्ने तरिका सिकाइदिनुहोस् न भनेर भन्नुभएको थियो। झारफुकको लागि चाहिँ तपाईँलाई अब मसँग भेटघाट गर्नै पर्ने हुन्छ। मसँग नभए पनि अरू कुनै पनि गुरुहरूसँग भेटघाट गरेर सिक्नुपर्ने हुन्छ होइन। झारफुक गर्नको लागि अब यहाँ भिडियो मार्फत मात्रै सम्भव छैन, किनकि मैले चलाउने खेलाउने विधि विधान सबै कुरा तपाईँले लिने हो भने अब अहिले ठुलो बुकमा लेख्दा पनि तपाईँको 25 पेज हुन्छ है त। लामो साइजको खातामा लेख्दा पनि तपाईँको 25 पेज छ मसँग भएको। अब त्यो चाहिँ तपाईँको त्यो जिउ बान्ने मन्त्रदेखि लिएर अरू अरू हानबान रोक्ने, अब बोक्सी यो मार्ने मन्त्रदेखि लिएर अरू देवी देवता चलाउने विधि विधान मात्रै 25 पेज छ। अब मलाई त लेख्नुपर्ने जरुरत छैन, मेरो त मनमै छँदैछ। म बेलुका 8 बजी बस्यो भने बिहान 5 बजीसम्ममा त्यो 25 पेज चाहिँ म सबै सघाउँछु खेलाएर चलाएर होइन। पहिला अब तपाईँलाई त्यति सबै कुरा सिक्नको लागि टाइम लाग्नु सक्छ, धेरै समय लाग्न सकिन्छ है। तपाईँको अब दिमागले भ्यायो भने त तपाईँले छिट्टै पनि सिक्न सक्नुहुनेछ। अनि जोखाना हेर्ने तरिका त अस्ति मैले भनिहालेँ, तपाईँको मन मन्दिर अझै पनि म यो भिडियो मार्फत तपाईँलाई भन्न चाहन्छु बहिनी है, तपाईँको मनमा भगवानको बास बसेको छ, भगवानले बास गरेको छ, मेरो मनमा पनि भगवानले बास गरेको छ। मन भगवान भनेको मनमा हुन्छ है, मन मन्दिरमै हुन्छ। तपाईँको मन मन्दिरमा मनभित्र बसेको भगवानले तपाईँलाई जे बोल्न लायो त्यो बोल्ने हो, तर त्यसमा तपाईँले कसैलाई पनि बोक्सी लाछना लाउनु हुँदैन, कसैलाई पनि आरोप आक्षेपहरू लाउनु हुँदैन, किनभने त्यो हाम्रो अधिकारको कुरा होइन। हामी एउटा भगवानको भक्त भइसकेपछि हामी एउटा भगवानको दोस्रो रूप जस्तै हो होइन। हामी चाहिँ भगवानको दोस्रो रूप भइसकेपछि चाहिँ कोही कसैलाई राम्रो होस् या नराम्रो होस् सबैलाई बराबर हेर्नुपर्छ बहिनी है। कसैलाई पनि बोक्सी आक्षेपहरू लाउनु हुँदैन है त। अनि अब हजुरलाई सबै कुरा सिकाउन यहाँबाट सम्भव छैन है। तपाईँलाई कुनै दिन भेटौँला होइन। अब मिरिकदेखि दार्जिलिङ आउन कुनै ठुलो कुरो होइन, तर पनि बहिनी अब पूजा गर्नुहोस्, आफूले आफूलाई हिम्मत नहार्नुहोस्, कमजोरी नसोच्नुहोस्, आफूले आफूलाई कमजोरी बनाउनु हुँदैन कि निर्धक्क हुनुपर्छ, म सक्छु म गर्छु भन्ने ढुक्क हुनुपर्छ। तपाईँलाई केही पनि आउँदैन, तपाईँलाई कसैले पनि केही गर्न सकिँदैन। त्यो बेला तपाईँले चाहिँ अब डर र त्रास चाहिँ पहिला हटाउनु पर्ने हुन्छ मनदेखि।